About growing maturity in Christ.
अनि आज उहाँले वचनबाट यो कुराहरू सेयर गर्न चाहनुहुन्छ, भन्न चाहनुहुन्छ कि बाइबलीय आधारमा अथवा बाइबलीय रूपमा हामी चाहिँ हुर्कँदै जानु अथवा आत्मीय रूपमा हुर्कँदै जानु, के अरे एउटा के भन्छ, म्याच्युरिटीलाई के भन्छ, ठ्याक्कै भन्नुहुन्छ, परिपक्वतामा हुर्कँदै जानु, बिर्सेको कि परिपक्वतामा हुर्कँदै जानु, बढ्दै जानु भनेको के हो भन्ने विषयमा हामी हेर्दैछौँ।
परिपक्व। We all know that babies are immature physically and mentally when they are born.
अनि हामी सबैजनालाई थाहा छ जब एउटा सानो बच्चा जन्मिन्छ ऊ चाहिँ शारीरिक रूपमा, बौद्धिक रूपमा ऊ चाहिँ के हुन्छ, अपरिपक्व हुन्छ।
But we expect them to develop, to grow.
त्यो त होइन यता।
अनि हामीलाई के आशा लाग्छ भन्दाखेरि चाहिँ ती साना नानी बाबुहरू चाहिँ हुर्किएको हामीलाई आश लाग्छ, हुर्किँदै जाओस् भन्ने हामीलाई चाहिँ लाग्दछ मनमा।
But if they don't,
यदि त्यसो भएन भने त्यहाँ चाहिँ के छ, समस्या छ।
there's a problem.
हुर्किँदै नजानुमा चाहिँ, नबढ्नुमा चाहिँ के छ, समस्या छ भन्ने हामी बुझ्छौँ।
My grandfather was 6'4" when he was adult.
अनि उहाँको हजुरबाबा चाहिँ उहाँको जवानीपनमा चाहिँ 6 फिट 4 इन्च हुनुहुन्थ्यो अरे।
अझ
So when I was born,
अनि जब उहाँ जन्मनु भयो अनि उहाँ चाहिँ एकदम स्वस्थ
I was very healthy.
अलिकति तान्नु
हुनुहुन्थ्यो।
So everybody expects me to become like my grandfather.
table.
अनि सबैजनालाई के आशा थियो भन्दाखेरि चाहिँ यो जन्मेको बच्चा चाहिँ बाजे जस्तै 6 फिट 4 इन्चको हुन्छ भन्ने चाहिँ सबैजनालाई आश थियो।
भयो भयो भयो।
So as I grow up,
अनि जब उहाँ बढ्दै जानुभयो
everybody in our family, in our village, neighbors, everybody expects me to grow very, very tall.
अनि सबैजनाले उहाँको छरछिमेकले, परिवारले, आफन्तजनहरूले ऊ बाजे जस्तै 6 फिट 4 इन्च अथवा अग्लो भएको चाहिँ चाहनुहुन्थ्यो।
I reached 16, 17 years.
अनि जब उहाँ 16-17 वर्ष पुग्नुभयो
That's the time when you gain your most of your height.
अनि त्यही समय हो सबैजनाको के बढ्छ, हाइट बढ्छ, यो यसरी अग्लो हुँदै जान्छ।
But I was just 5 feet.
अनि उहाँ चाहिँ जम्मा 5 फिट हुनुहुन्थ्यो त्यति बेलाको समयमा।
So everybody thought, oh, there's a problem.
अनि सबैजनाले के सोच्नु लाग्यो भन्दाखेरि चाहिँ सुरुमा सोचाइ चाहिँ 6 फिट 4 इन्च हुन्छ भन्ने, तर उहाँ चाहिँ 16-17 वर्षको उमेरमा पनि 5 फिट भएको कारणले गर्दा समस्या छ क्या हो बाबुमा भन्ने कुरा चाहिँ भयो अरे।
They were worried about me that I won't grow at all.
अनि सबैजना चाहिँ चिन्तित हुन थाले कि यो बाबु चाहिँ के गरेन, बढ्दै बढेन भनेर चाहिँ।
I could not grow maturely in physical.
अनि उहाँ चाहिँ परिपक्व तवरले चाहिँ शारीरिक रूपमा चाहिँ जुन प्रकारले बढ्नुपर्ने थियो त्यो बढ्न सक्नु भएन।
And that makes everybody worried.
अनि त्यो कुराले चाहिँ जुन बढ्न नसकेको कुराले सबैजनालाई के बनायो, चिन्तित बनायो।
Same thing to all of us. अनि सबै त्यही कुरा चाहिँ हामी सबैमा लागू हुन्छ। It can happen to any of the families here.
अनि सबै फ्यामिली जति पनि परिवारहरू हामी यहाँ छौँ सबैजनाको लागि चाहिँ त्यही कुराहरू हुन्छ।
When something is not normal,
अनि कुनै पनि कुराहरू साधारण देखिँदैन,
especially in the development of maturity,
विशेष गरी भन्ने हो भने चाहिँ परिपक्वतिर अथवा शारीरिक रूपमा बढ्नेतिर चाहिँ हामी अगाडि बढेनौँ भने, देखिएन भने
then we may see it as, oh, there must be a problem.
अनि हामी सबैजनालाई थाहा के हुन्छ भन्दाखेरि चाहिँ बढेन भने, हुर्केन भने चाहिँ समस्या छ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुन्छ।
There is also something called spiritual growth.
अनि यही जस्तै जस्तै कुरा चाहिँ के पनि हो भन्दाखेरि चाहिँ आत्मिक रूपमा बढ्ने कुरा पनि योसँग सम्बन्धित कुराहरू चाहिँ हुँदछ।
Spiritual growth is a similar concept of physical growth, but much more important.
अनि आत्मिक परिपक्वतिर बढ्दै जानु र शारीरिक परिपक्वतिर बढ्दै जानुको कुरा उस्तै उस्तै हुन्, तर चाहिँ मेन कुरा, मुख्य कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ शारीरिक रूपमा बढ्नुभन्दा पनि आत्मिक रूपमा बढ्दै जानु चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हुन्।
Growth is development or improvement towards a goal that is called maturity.
अनि बढ्दै जानु अथवा के अरे हुर्कँदै जानु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ उद्देश्यतिर, लक्ष्यसम्म चाहिँ के गर्नु, पुग्नु हो।
In other words, in the Bible, it is called perfection.
अनि एउटा शब्द अर्को शब्द चाहिँ बाइबलले के भन्छ भन्दाखेरि चाहिँ सिद्धता अथवा सिद्ध भन्ने कुरा चाहिँ हुन्छ।
I believe we are all born again Christians.
अनि म विश्वास गर्दछु हामी सबैजनाले आएका विश्वासीहरू हौँ।
When we were first born again,
अनि जब हामी पहिलो पटक जन्म लिन्छौँ, सेकेन्ड जन्म लिन्छौँ, दोस्रो जन्म अथवा नयाँ जन्म,
he or she is still spiritually immature.
अनि ऊ अथवा उनी विशेष गरी चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ आत्मिकी अपरिपक्वतिर हुन्छ नयाँ नयाँ जन्मेकाहरू चाहिँ।
But you come to church, you pray together, you fellowship together, and slowly you mature in spiritually.
अनि जब सुरु सुरुमा विश्वासी भएका अथवा सुरु सुरुमा नयाँ जन्म पाएकाहरू चाहिँ के हुन्छन् भन्दाखेरि चाहिँ शारीरिक के अरे उनीहरू चाहिँ अपरिपक्व हुन्छ त्यति बेलाको समयमा। तर बिस्तारै बिस्तारै चर्च आउने, सङ्गति जाने, भेटघाट गर्ने क्रमले चाहिँ के गराउँछ भन्दाखेरि चाहिँ मानिसलाई अथवा त्यो व्यक्तिलाई चाहिँ परिपक्वतिर चाहिँ डोराउँदै लिएर गइरहेको हुन्छ।
So we all as a church,
हामी सबैजना एउटा मण्डलीको रूपमा,
the church matures as the congregations or as the individuals matures.
अनि यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ व्यक्ति विशेष र सामूहिक रूपमा चाहिँ के हुने भन्दाखेरि चाहिँ अगाडि बढ्दै जाने अथवा परिपक्वतिर जाँदै जाने क्रम चाहिँ हुँदछ। हामी सिङ्गल सिङ्गल एक्लै एक्लै र अनि ग्रुपमा हामी सामूहिक रूपमा पनि।
The Bible tells us, the Word of God tells us the need to grow and mature spiritually.
अनि बाइबलले हामीलाई के भन्छ भन्दाखेरि चाहिँ बढ्नुपर्छ, त्यो पनि केमा, आत्मिकी रूपमा बढ्दै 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 जानुपर्छ भनेर भन्छ बाइबलले।
Ephesians chapter 4, verses 14 and 15.
एफिसी 4 अध्यायको
14 and 15.
14 र 15 पद, एफिसी 4 अध्यायको 14 र 15 पद।
If you have pen, you can just note it down and read later.
हामीसँग पेन छ भने चाहिँ, पेन र कपी छ भने चाहिँ लेख्न सक्नुहुन्छ।
It says, "Be no longer children, but grow up in Christ."
अनि यहाँ के भन्छ भन्दाखेरि चाहिँ साना बालबालिका मात्रै नभइराख, तर चाहिँ तिमीहरू चाहिँ परिपक्वतिर चाहिँ येशू ख्रिस्टमा बढ भनेर भन्दछ।
And 2 Peter chapter 3, verse 18.
दोस्रो पत्रुस 3:18
2 Peter chapter 3, verse 18.
दोस्रो पत्रुस 3:18 पदले
But grow in grace and knowledge,
अनि के भन्छ, अनुग्रह र बुद्धिमा तिमीहरू बढ्दै जाऊ भनेर भन्छ।
in the knowledge of Christ.
ख्रिस्टको बुद्धिमा बढ्दै जाऊ भनेर भन्छ।
And then in 2 Thessalonians chapter 1, verse 3.
दोस्रो थेसलोनिकी 1:3
2 Thessalonians chapter 1, verse 3.
दोस्रो थेसलोनिकी 1:3 पदले फेरि यसरी भन्छ।
There you will see that the people of Thessalonica, they grew exceedingly in faith. In other words, they grew mature in faith.
अनि दोस्रो थेसलोनिकीको किताबले हामीलाई के भन्छ भन्दाखेरि चाहिँ उनीहरू चाहिँ एकदम छिटो के अरे द्रुत गतिमा चाहिँ आत्मिकी रूपमा उनीहरू चाहिँ परिपक्वतातिर बढ्दै गएको कुरा चाहिँ हामीलाई बताउँदछ।
And in Philippians chapter 1, verse 9,
Philippi 1:9 पदले
we can see Paul praying for the people to grow in more and more in Christ. In other words, to grow maturely.
फिलिपीको किताबले फेरि के भन्छ, येशू ख्रिस्टको नेचरमा के भन्नु ठ्याक्कै धेरै यस्तै हुन्छ कि हजुर स्वभावमा, ओके यस्तो तपाईँहरू येशू ख्रिस्टको स्वभावमा तिमीहरू चाहिँ बढ्दै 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 जानुपर्छ भनेर भन्छ।
Many problems result when members fail to grow.
अनि सबैभन्दा मुख्य समस्या चाहिँ के हो भन्दाखेरि चाहिँ मण्डली अथवा मण्डलीको सदस्यहरू चाहिँ हुर्कनलाई अथवा परिपक्वतिर बढ्नलाई चाहिँ भुल्छन्, बिर्सिन्छन्।
Some people will go back to the world.
अनि कति विश्वासी अथवा कति परिवार चाहिँ के गर्छन्, फर्केर संसारतिरै जान्छन्।
Others will result or will cause conflict.
अनि कतिजनाले चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ उसको जीवनमा समस्याहरू आइपर्छन्।
Some become stumbling block. Bad example.
अनि सबैभन्दा नराम्रो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ कति मानिसलाई चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उनीहरूलाई ठेस लाग्ने कारण हुन्छन्, ठोकर लाग्ने कारणहरू धेरै हुन्छन्।
Immaturity also causes splits in the church.
अनि यो के अरे अपरिपक्वता भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यसले चाहिँ विभाजन पनि लिएर आउँदछ भनेर भन्छ।
But when maturity comes in,
अनि जब परिपक्वतामा हामी हिँड्छौँ,
it Tries to resolve issues.
अनि यसले चाहिँ के गर्छ, परिपक्वताले चाहिँ सबै विभिन्न किसिमका कुराहरूलाई चाहिँ विभिन्न किसिमका के अरे ती नकारात्मक कुराहरूलाई चाहिँ के गर्छ, समाधान गर्ने काम गर्छ।
Unity is the result of maturity in Christ.
अनि एकता भनेको चाहिँ रिजल्ट, नतिजा हो कि हामी सबैजना चाहिँ के छौँ, परिपक्व छौँ भन्ने नतिजा चाहिँ एकता हो।
And that's what I see here in this church.
अनि त्यो कुरा चाहिँ म यो चर्चमा पनि देख्दैछु।
In the beginning, our chairperson told everybody to pray for a confession of sin.
अनि त्यो कुरा चाहिँ मैले कसरी देखेँ भन्दाखेरि चाहिँ हाम्रो सञ्चालिका दिदीले चाहिँ सुरुमा प्रार्थना गर्दै गर्दाखेरि चाहिँ आफ्नो सबैको आफ्नो लगायत सबैको पापहरूलाई चाहिँ स्वीकार गर्नुभएको र प्रार्थना गर्नुभएको कुराहरू चाहिँ मैले देखेँ।
That is one of the signs of maturity.
अनि त्यो चाहिँ एउटा चिन्ह हो जुन चिन्हले चाहिँ हामी सबैजनालाई चाहिँ परिपक्वतातिर चाहिँ लगेको छ, परिपक्व छौँ भन्ने कुराको चिन्ह चाहिँ हो।
Because unless one is matured, how can I see, or how can you see that I need to confess my sin?
अनि हामीलाई कसरी थाहा हुन्छ अथवा हामीले कसरी बुझ्न सक्छौँ कि कसरी हामीले कस्तो प्रकारले अथवा हामीले कसरी आफ्नो पापहरूलाई चाहिँ स्वीकार गरिरहेका छौँ भन्ने कुरा चाहिँ हामीले कसरी थाहा पाउन सक्छौँ?
Maturity in the Bible, we can see that it is a continued process. We grow. It's a continued process. You don't grow and then stop there, but it is a continued process.
अनि यो परिपक्वता भनेको कुरा चाहिँ यस्तो हो कि यसले चाहिँ आफ्नो लक्ष्यसम्म पुग्नको लागि चाहिँ रोक्दैन। जस्तो सुकै दुःख कष्ट, जस्तो सुकै समस्याहरू आइपऱ्यो पनि यो परिपक्व भएको व्यक्ति, परिपक्वतातिर डोराइएको व्यक्ति चाहिँ गइरहेको छ हरेक किसिमको समस्याहरू, हरेक किसिमका कुराहरू आउँदाखेरि पनि।
We all know how a baby grows up.
हामी सबैजनालाई थाहा छ सानो बच्चा कसरी हुर्कन्छ भन्ने कुरा।
So I want us to focus on the life of a baby today.
अनि हामी सबैजनाले यो कुरा केन्द्रित गरेको म चाहन्छु कि बच्चा कसरी जन्मिन्छ भन्ने कुरालाई चाहिँ विशेष गरी केन्द्रित, त्यो कुरामा केन्द्रित रहेर भन्न चाहन्छु।
In order to grow physically, a baby needs to do something.
अनि शारीरिक रूपमा बढ्नको लागि एउटा बच्चालाई चाहिँ उसले केही कुराहरू चाहिँ, बच्चाले चाहिँ केही कुराहरू चाहिँ गर्नुपर्छ आफ्नै जीवनबाट।
So just like that, Christians also need that kind of activities to grow spiritually.
अनि त्यसरी नै जुन बच्चाले आफू हुर्कनको लागि जति पनि क्रियाकलाप उसले आफ्नो जीवनबाट गर्छ, त्यसरी नै क्रिस्चियन जीवनमा परिपक्वतातिर बढ्नको लागि पनि हामीले केही न केही काम चाहिँ गर्नुपर्छ।
Let us look into the Bible, what the Bible wants us to know and understand about growing in maturity spiritually.
अनि हामी यो कुराहरू बाइबलबाट हेरौँ कि विश्वासीहरू कसरी परिपक्वतातिर बढ्दै जानुपर्छ, बढ्दै जान सकिन्छ भन्ने कुरालाई चाहिँ हामी बाइबलबाट हेर्नेछौँ।
Number one is desire to grow.
अनि एक नम्बरको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले बढ्नको लागि चाहिँ इच्छा गर्नुपर्छ।
We will never grow unless we want to grow.
अनि त्यति बेलासम्म हामी हुर्कँदैन जबसम्म हामी हुर्कनको लागि चाहना गर्दैनौँ।
If you look at the lives of the kids, they want to grow faster. They want to become like adults.
अनि हामीले बच्चाहरूलाई हेऱ्यो भने चाहिँ उनीहरू चाहिँ वयस्क मानिसहरू जस्तो हुन चाहन्छ अथवा उनीहरू छिटोभन्दा छिटो बढ्न चाहन्छन् उनीहरू चाहिँ।
This morning, before the church starts, the small kids up there, they were playing teacher-students. Yeah, they were playing.
उनी के अरे आज बिहान मात्रै त्यहाँ सानो नानी बाबुहरू चाहिँ शिक्षक र विद्यार्थी भएर खेल्दै थिए अरे।
That shows they want to become like adults very fast.
अनि त्योले के देखाउँछ भन्दाखेरि चाहिँ म छिट्टै वयस्क हुन चाहन्छु भन्ने कुरालाई चाहिँ देखाउँदछ।
When a child learns to walk,
जब एउटा बच्चाले हिँड्नको लागि प्रयास गर्छ, सिक्छ,
when they learn the first new word,
अनि जब उसले पहिलो शब्द बोल्नको लागि सुरु गर्छ,
when they start to write, to start writing, when they start to sing,
जब उसले लेख्न सुरु गर्छ, जब उसले गीत गाउन सुरु गर्छ, हामी सबैजनालाई कस्तो उत्साहित हुन्छ।
we all get excited. We clap for them.
हामी ताली बजाउँछौँ।
Everybody wants children to develop new abilities.
अनि हामी सबैजनालाई यो इच्छा हुन्छ कि एउटा सानो बाबुले, सानो नानीले चाहिँ नयाँ आफ्नो खुबीमा चाहिँ उनीहरू चाहिँ बढिरहेको चाहिँ बढेको चाहिँ हामी देख्न एकदम उत्साहित हुन्छ सधैँ।
Just like that in spiritual life.
अनि त्यसरी नै आत्मिक जीवन पनि त्यही कुराहरू चाहिँ हुँदछ जीवनमा।
We as Christians, we must want to grow, that desire to grow. We need to have that desire.
त्यो बच्चाले जसरी नै हामी क्रिस्चियन जीवनमा, आत्मिक जीवनमा चाहिँ हामीले चाहिँ हृदयबाट भित्रबाट नै म बढ्छु प्रभुमा भन्ने कुरा, परिपक्वतिर बढ्छु भन्ने कुरामा चाहिँ हामीले इच्छा जगाउनुपर्छ सधैँ।
1 Peter chapter 2, verse 2.
अनि पहिलो पत्रुस 2:2, पहिलो पत्रुस 2:2 हामी हेर्छौँ भने,
There it says, just like newborn babies craving for milk,
अनि हामी यहाँ के पो गर्छ भन्दाखेरि चाहिँ 1 पत्रुस 2:2 चाहिँ एउटा नयाँ जन्मेको बालकले चाहिँ आफ्नो दुधको, आमाको दुधको तृष्णा गरे चाहिँ,
we also need to crave for spiritual milk.
अनि हामी पनि जसरी बच्चाले आमाको दुधको लागि तृष्णा गर्छ त्यसरी नै हामीले पनि आत्मिक जीवनको लागि तृष्णा गर्नुपर्छ।
Why?
किन?
Because so that we may grow up spiritually, especially for our salvation.
अनि हामी चाहिँ किन त्यसरी के अरे तृष्णा गर्नुपर्छ भन्दा चाहिँ हामी ताकि आत्मिक रूपमा बढ्न सकौँ र अनि मुक्ति र उद्धारतिर हामी चाहिँ अगाडि बढ्न सकौँ।
So this desire to grow is not just once or twice,
अनि यो चाहिँ एकचोटि अथवा दुईचोटिको लागि मात्र हुने कुरा चाहिँ होइन।
but we have to keep it every time.
अनि हामीले यो बढ्छु वृद्धिको लागि चाहना राख्ने कुरा चाहिँ सधैँ दिनदिनै गर्नुपर्ने हुन्छ।
Because if you don't do it, we may lose that desire.
अनि जब हामीले यो अभ्यास हामी गर्दैनौँ, हामीले हाम्रो इच्छा चाहिँ के गर्छौँ, मार्छौँ।
Sometimes some people can be, when they are on fire, in the beginning they'll be, oh, I'll do this. They're so fired up in the beginning. But slowly they lose that fire. And then, you don't know, lapata.
अनि यो कुरालाई कसरी हामी हेर्छौँ? सुरु सुरुमा विश्वासी हुँदा, सुरु सुरुमा चर्च आउँदा हामीले यो पनि गर्छु, त्यो पनि गर्छु, यता नै जाने उता नै जाने, तर पछि पछि बिस्तारै बिस्तारै उसले त्यो कुरा चाहिँ के गर्दै जान्छ, हराउँदै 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 उसको जीवनबाट त्यो कुरा चाहिँ हराउँदै हराउँदै जाँदछ। अनि पछि के हुन्छ, लापत्ता हुन्छ।
Sometimes they'll just remain like this forever. They don't grow. Sometimes they'll just remain in one stage forever and they stop growing.
कहिलेकाहीँ चाहिँ हामी एउटै कुरामा मात्र हामी सीमित रहन्छौँ, जसले गर्दा चाहिँ हामी चाहिँ के गर्न भुल्छौँ, वृद्धि हुन चाहिँ भुल्छौँ, खालि त्यही कुरामा मात्रै हामी अडेर बस्छौँ।
Because they think, oh, this is enough, I'm satisfied.
अनि कहिले यो कुरा त्यो मान्छेले कस्तो हुन्छ, मसँग यति कुरा छ, म यो कुरामा चाहिँ सन्तुष्ट छु, यहाँभन्दा माथि चाहिँ म जानु पर्दैन भन्ने कुरा चाहिँ उसले महसुस गरेको हुन्छ।
But we should have the desire to grow every day, every night.
तर सुरुको समयमा जस्तै पछिको समयमा पनि हामी चाहिँ हरेक दिन रात दिउँसो जति बेला पनि हामी चाहिँ बढ्नको लागि, वृद्धि हुनको लागि चाहिँ इच्छुक चाहिँ हामी हुनुपर्छ।
In Philippians chapter 3, verses 12 to 14,
अनि फिलिप्पी 3 अध्यायको 12देखि 14 पदमा हामी हेर्छौँ भने,
you will see the life of Paul.
अनि हामीले त्यहाँ चाहिँ पावलको जीवनीलाई हामी हेर्न सक्छौँ।
If we look at the life of Paul, you see Paul as a Paul, we can see Paul as a mature in spiritual life.
अनि हामीले पावलको जीवनमा हामी हेर्छौँ भने उसको जीवनमा पुरा रूपमा चाहिँ परिपक्व जीवन हामी देख्छौँ।
But even he himself considered himself immature, and then he still wants that the crave, the desire to mature.
उसको जीवनलाई हामी हेर्छौँ भने पुरा रूपमा परिपक्वतातिर देखे पनि यहाँ उसले के भन्छ भन्दाखेरि चाहिँ अझै पनि म अपरिपक्व नै छु, त्यही भएको कारणले गर्दा चाहिँ परिपक्व कुरा हुनको लागि, परिपक्व हुनको लागि चाहिँ म अझै पुरा रूपमा हृदयबाट तृष्णा राख्छु भनेर चाहिँ उसले भन्छ।
He wants to improve every time.
उसले चाहिँ आफैले आफैलाई सधैँ सुधार्न चाहन्छ।
And he is not interested in what he has done in the past.
अनि ऊ चाहिँ कति पनि यो कुरामा चाहिँ इच्छा लाउँदैन कि उसले पछि अगाडिको जीवनमा विश्वास गर्नुभन्दा अगाडि के कुरा पायो उसले त्यो कुरामा इच्छा राख्दैन।
In the past, he has done so many good things.
अनि उसले विगतको समयमा धेरै असल र राम्रो कुराहरू गरे,
But he is not looking at those things.
अनि उसले त्यो कुरामा चाहिँ के गरेको छैन, हेरेको छैन।
Because if you look at those things,
यदि हामीले त्यो कुराहरूमा हेर्छौँ, उसले त्यो कुरामा हेर्दथ्यो भने
he may feel satisfied.
अनि त्यो कुरामा हेर्दाखेरि चाहिँ उसले धेरै कुरा गरेको थियो, त्यो कुराले चाहिँ उसलाई चाहिँ सन्तुष्टि दिँदथ्यो होला सायद।
And he won't be able to grow. He won't be able to grow any further.
अनि ऊ चाहिँ त्यो कुरालाई हेरेर ऊ सन्तुष्ट हुन्थ्यो र अनि अगाडि चाहिँ ऊ चाहिँ बढ्नको लागि चाहिँ ऊ चाहिँ सक्दैन थियो।
So, in order to keep himself growing, he tried to forget whatever is he has done behind in the past, and then he keeps on looking ahead.
अनि पछिको समय, पहिलाको समयमा जे कुरा पाए त्यो कुरालाई नहेरिकन, त्यो कुरालाई बिर्सेर ऊ चाहिँ पछि आउने कुरामा चाहिँ ऊ चाहिँ के गरिरहेको छ, परिपक्वतिर बढ्दै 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 गइरहेको छ। पछाडिको समय, अगाडिको समयमा, विगतको समय जति पनि राम्रो कुराहरूलाई सबैलाई बिर्सेर अब अगाडिको कुरा परिपक्वतातिर चाहिँ ऊ चाहिँ बढ्दै गरेको कुरा चाहिँ हामी देख्छौँ।
Look at the life of Peter, Apostle Peter.
पत्रुसको जीवनलाई पनि हामी हेरौँ एकचोटि।
Matthew chapter 26,
Matthew 26 अध्यायको 31देखि 35 पद।
31 to 35. He thought he has reached the level of maturity when he was following Christ.
अनि जब उसले येशूलाई पछ्याइरहेको थियो त्यति बेलाको समय उसले के आफैलाई सोच्यो भन्दाखेरि चाहिँ म चाहिँ त्यो परिपक्वमा चाहिँ म पुगिसकेँ भन्ने कुरा चाहिँ उसले सोचिरहेको थियो।
And he said to the Lord,
अनि उसले चाहिँ प्रभुलाई भन्यो,
"My Lord, I will never deny you."
म तपाईँलाई कहिल्यै बिर्सिन, कहिल्यै इन्कार गर्ने छैन भनेर भन्यो।
But that very night he denied Jesus 3 times.
त्यही दिन जुन दिन उसले प्रभुलाई म तपाईँलाई कहिल्यै इन्कार गर्दिनँ भन्नेकै रातमा चाहिँ उसले 3 पटकसम्म येशू ख्रीष्टलाई इन्कार गर्यो।
This is the reason why Paul says in 1 Corinthians chapter 10,
अनि यही कारणले गर्दाखेरि चाहिँ पावलले पहिलो कोरिन्थी 10 अध्यायमा 10 अध्यायको 12 पदमा
he warns each one of us,
अनि उहाँ चाहिँ त्यही भएको कारणले उहाँ चाहिँ अथवा पावल चाहिँ चाहनुहुन्छ हामी सबैजना,
if you think you are standing firm,
अनि यदि हामी बलियोसँग उभिएका छौँ, रहेका छौँ भनेर हामी सोच्छौँ भने,
if you think that you have matured enough,
अनि यदि हामीले म पूर्ण परिपक्व छु भनेर हामी सोच्छौँ भने,
he says, be very careful that you don't fall.
अनि यदि हामी त्यो कुराहरू सोच्छौँ म पुरा बलियो पुरा परिपक्व छु भनेर हामी सोच्छौँ भने चाहिँ हामी यो कुरामा एकदम सचेत हुनुपर्छ कि सायद हामी लड्न सक्छौँ।
One of the main reasons why Christians stop growing
अनि एउटा मुख्य कारण चाहिँ क्रिस्चियनहरू बढ्न नसक्नुको मुख्य कारण, वृद्धि हुन नसक्नुको मुख्य कारण चाहिँ
is that these Christians, they do not see the need for growing.
अनि वृद्धि हुन नसक्नु, कुनै विश्वासीहरू वृद्धि हुन नसक्नुको कारण चाहिँ मलाई के कुराको आवश्यकता छ भन्ने कुरा चाहिँ थाहा गर्न नसक्नु हो।
They see no desire to work or serve the Lord.
अनि उनीहरूमा कुनै पनि इच्छा देखिँदैन कि सहायता गर्नको लागि, सेवा गर्नको लागि र प्रभुको काम गर्नको लागि।
When people develop a burning hunger and thirst to work for the Lord,
जब मानिसहरू के अरे परमेश्वरको काम गर्नको लागि उत्साहित हुन्छन्, भोकाउँछन्,
this kind of people will not only grow spiritually in maturity, but they will also help others to grow spiritually.
जब यो प्रभुको काम गर्नु भोकाउनेहरू चाहिँ प्रभुमा परिपक्वतातिर मात्रै बढ्ने होइन कि उनीहरू चाहिँ सेवा र सत्कारका कामहरू, सेवाका कामहरू गर्नको लागि पनि उनीहरू उत्साहित हुन्छन्।
One question to all of you.
एउटा प्रश्न सबैजनाको लागि,
Do you go to church and prayer meetings because you have free time?
अनि एउटा प्रश्न सबैजनाको लागि के हो भन्दाखेरि चाहिँ तपाईँहरू चर्च जानुहुन्छ कि तपाईँसँग फुर्सदको समय छ भनेर चर्च जानुहुन्छ कि
Or do you make yourself free to attend church and prayer meetings?
फुर्सदको समय छ म चर्च जान्छु भनेर चर्च आउनुहुन्छ कि तपाईँको व्यस्त जीवनबाट पनि म चर्च जानुपर्छ भनेर तपाईँले समय निकाल्नुहुन्छ?
You know yourself better than anybody.
हामीले आफ्नो बारेमा आफैलाई धेरै कुरा थाहा छ अरूलाई भन्दा पनि।
You have to answer that to yourself.
अनि हामीले आफैले आफैलाई चाहिँ उत्तर दियौँ कि म फुर्सद छ आज चर्च गइहाल्छु भन्छु कि म आज बिजी छु तर पनि म चर्च जान्छु भनेर भन्नुहुन्छ। त्यो चाहिँ आफैले उत्तर दिनुहोस्।
Number 2, nourishment.
2 नम्बरमा यो पोषण भन्ने हुन्छ यो चाहिँ।
We need spiritual food from God's word.
अनि हामीलाई चाहिँ पोषण चाहिँ कहाँबाट पाउँछ? आत्मिक पोषण चाहिँ भन्दाखेरि चाहिँ परमेश्वरको वचनबाट पाउँछ।
A small child cannot grow physically without proper food.
अनि सानो बच्चा चाहिँ उसलाई असल राम्रो स्वस्थ भोजन नखाइन्जेलसम्म ऊ अगाडि बढ्न सक्दैन शारीरिक रूपमा।
Not just food, but proper food.
खाना मात्र होइन तर सही र स्वस्थ खानाको कुरा चाहिँ हो।
Good parents are concerned, every parents are concerned how to give proper nutrition to their child.
अनि हामी सबै अभिभावकहरूलाई यो कुराहरू थाहा हुन्छ, यो कुराको बिचमा हामी होसियार हुन्छौँ कि मेरो सानो नानी बाबुहरूलाई कस्तो खालको भोजन दिने भन्ने कुरा चाहिँ हामी सबैजना चाहिँ यो कुरामा चाहिँ होसियारी हुन्छौँ।
Every parent wants children to eat what is good.
अनि हामी सबैजना अभिभावकलाई यो कुराहरू चाहिँ मनपर्छ कि सर हाम्रो नानी बाबुहरूले जुन कुरा राम्रो असल छ त्यो कुराहरू खाओस्, धेरै चटपट नखाओस्।
To a 1-year-old baby, you cannot give chili.
एक वर्षको बच्चालाई हामी खुर्सानी दिन सक्दैनौँ, हामीले कहिले पनि त्यो गर्दैनौँ।
You'll never do that. We want to give them proper nutritious food.
अनि हामी सबैजनालाई एक वर्षको बच्चालाई खुर्सानी नदिए जस्तै हामी सबै अभिभावकलाई यो कुराहरू हुन्छ कि मेरो बच्चालाई चाहिँ म सही र स्वस्थ खाना दिउँ भन्ने कुरा चाहिँ हुन्छ।
Not only our child or our children,
हाम्रो बच्चा र हाम्रो नानी बाबुहरूको लागि मात्रै होइन,
but when we see other children
अरूहरू बच्चाहरूको देख्दाखेरि पनि, बाटोहरूमा अरू बच्चाहरू देख्दाखेरि पनि,
out there in the streets, or even on YouTube or TV news,
अनि टिभी अनि युट्युबतिर हेर्दाखेरि पनि
when we see this kind of malnourished babies,
जब हामी यस्ता खालको बच्चाहरू देख्छौँ,
we feel sad.
हामीलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ मनमा दुखी हुन्छौँ हामी।
Why we feel sad?
किन हामी दुखी हुन्छौँ?
Because we know that they lack proper food.
अनि उनीहरूले चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ उनीहरूलाई राम्रो खालको खानेकुरा चाहिँ पाउन गाह्रो भएको छ। एउटा कुरा चाहिँ के भन्दा अलिकति 1 मिनट, के अरे त्यो कुपोषण लागेको बच्चाहरू हुन्छ नि, अथवा बाटोमा हेर्दाखेरि हिँड्दै गरेको त्यो ख्याउटे नराम्रो बच्चाहरू देख्छ नि, उनीहरूको त्यस्तो हुनुको कारण चाहिँ अथवा हामीले अझै अरू ठाउँहरूमा हेऱ्यो भने चाहिँ त्यो विशेष गरी कुपोषण लागेको बच्चाहरूलाई हेर्दाखेरि चाहिँ त्यो के अरे खानेकुरा चाहिँ राम्रो नदिएको भन्ने कुरा चाहिँ हामीले चाहिँ थाहा हुन्छ भन्ने कुरा चाहिँ हो।
Even adults like you and I,
अनि वयस्कहरू हामीहरू पनि
we also know that we need food.
हामी सबैजनालाई थाहा छ कि हामीलाई खानेकुरा चाहिन्छ,
We want it every day.
हामीलाई सधैँ चाहिन्छ 3-4 पटक।
Likewise, spiritually, we cannot grow without feeding on God's word.
अनि हामी यसरी शारीरिक रूपमा हामी वयस्कलाई पनि खाना चाहिन्छ भने चाहिँ हामीलाई परमेश्वरको वचन जब हामी खान छोड्छौँ अथवा जब यो आत्मिक रूपमा पोषण पाउनको लागि चाहिँ परमेश्वरको वचन चाहिँ हामीले खानुपर्छ अथवा लिनुपर्छ।
How can you grow spiritually without praying?
हामी कसरी बढ्न सक्छौँ आत्मिक रूपमा प्रार्थना नगरिकन?
Without reading the Word of God?
प्रार्थना के अरे परमेश्वरको वचनै नपढिकन हामी कसरी आत्मिक रूपमा बढ्न सक्छौँ?
Without listening to the Word of God?
परमेश्वरको वचनै नसुनिकन हामी कसरी आत्मिक रूपमा बढ्न सक्छौँ?
There are so many activities in the church. Why?
धेरै किसिमको क्रियाकलापहरू चर्चमा हुने गर्दछन्। किन?
To help us grow in mature.
त्यो हुनुको कारण चाहिँ हामी चाहिँ परिपक्वतातिर हामी बढ्दै जाउँ भन्ने हिसाबमा चाहिँ धेरै कार्यक्रमहरू चर्चमा हुने गर्दछन्।
2 Peter chapter 3, verse 18.
दोस्रो पत्रुस 3 अध्यायको 18 पदले दोस्रो पत्रुस 3 अध्यायको 18 पद, दोस्रो पत्रुस 3 अध्यायको 18 पद।
It says, grow in grace
अनि यहाँ चाहिँ के भन्छ भन्दाखेरि चाहिँ अनुग्रहमा बढ्दै जाऊ,
and knowledge of our Lord and Savior Jesus Christ.
ख्रिस्ट येशू प्रभुको बुद्धिमा दिमाग ज्ञानमा बढ्दै जाऊ भनेर भन्दछ।
And in Matthew chapter 4, verse 4,
Matthew 4:4, Matthew 4:4
it says, man or women cannot live by bread alone, but by every word that proceeds from the mouth of God, that comes out.
Matthew 4:4 पदले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ दाजुभाइ अथवा दिदीबहिनी चाहिँ के अरे खानाले मात्र, भोजनले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको हर एक वचनले चाहिँ के हुन्छन्, बढ्दै जान्छन् भन्ने कुरा चाहिँ लेखिएको छ।
So to get this nourishment, we must study the Bible and attend church meetings and prayer meetings.
हामीले यो खालको पोषण पाउनको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ प्रार्थनाको सङ्गतिहरूमा अनि के अरे वचनहरू सुन्ने कुराहरूमा चाहिँ हामी सहभागी भइराख्नुपर्छ।
Hebrews chapter 5, verse 11 to 14.
हिब्रूको किताबमा 5 अध्यायको 11 देखि 14 पद, हिब्रू 5 अध्यायको 11 देखि 14।
पाउनुभयो हिब्रू 5 अध्यायको 11 देखि 14।
Here it says Christians were rebuked for not growing as they should have.
अनि क्रिस्चियनहरूलाई चाहिँ के गरेको हप्काइएको छ कि तिनीहरू चाहिँ के गरेको के अरे के गरेको छैनन् रे, बढेको छैन, हुर्कँदै गरेको छैन। त्यही भएको कारणले गर्दाखेरि चाहिँ यहाँ हप्काइएको कुराहरू चाहिँ हामी देख्छौँ।
Why rebuked?
किन हप्काइएको?
Because they did not study the Bible.
किनभने उनीहरूले चाहिँ परमेश्वरको वचन पढेका छैनन्।
Time and again they begin to fall.
अनि समय यस्तो आयो कि उनीहरू चाहिँ के गर्न थाले, पछि हट्न थाले।
Why?
किन?
Because they were not eating properly.
किनभने उनीहरूले चाहिँ राम्रोसँग परमेश्वरको वचनलाई चाहिँ के गरेन, खाएनन्। त्यही भएको कारणले गर्दा हप्काउँदैछ।
They were not eating properly the Word of God.
अनि परमेश्वरको वचनलाई सही प्रकारले उनीहरूले चाहिँ के गरेनन्, लिएनन्।
That's why Psalm chapter 1 verse 1 says,
अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ भजन सङ्ग्रह 1 अध्यायको 1 पदले यसरी भन्छ,
meditate on God's word day and night.
न पछाडि हट्नको लागि चाहिँ भजन सङ्ग्रह 1 अध्यायको 1 पदले के भन्छ भन्दाखेरि चाहिँ दिन र रात परमप्रभु परमेश्वरको वचनलाई के गर, ध्यान गर।
Point number 3.
3 नम्बरमा
Exercise and practice.
अभ्यास अनि के भन्छ त्यसलाई, प्र्याक्टिस। जब अभ्यास, विशेष गरी अभ्यास नै भनौँ न, प्र्याक्टिस भन्ने बित्तिकै अभ्यास र एक्सर्साइज, एक्सर्साइज र प्र्याक्टिस अभ्यासै हुन्छ नेपाली उसमा शब्दमा चाहिँ।
These two, exercise and practice, are essential to physical development.
अनि यो अभ्यास गर्नु, व्यायाम गर्नु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ शारीरिक रूपमा के अरे विकसित हुनको लागि भन्ने कुराहरू चाहिँ हुँदछ।
How can you be a good footballer without any exercise?
अनि हामी कसरी असल राम्रो फुटबल प्लेयर खेलाडी हुन सक्छौँ कि व्यायामै एक्सर्साइज के अरे अभ्यासै नगरिकन?
How can you be a good musician, a good guitarist without practice?
अनि हामीले अभ्यासै नगरिकन कसरी राम्रो गिटार बजाउने हुन सक्छौँ त नि?
So developing skills
अनि हाम्रो स्किललाई के भन्ने,
अनुभव, क्षमता।
सिप, हाम्रो सिप, हामीमा भएको सिपलाई कसरी के अरे विकसित गर्ने?
it requires continual practice.
अनि हामीभित्र भएको सिपलाई विकास गर्नको लागि चाहिँ हामीले निरन्तर रूपमा के गर्नुपर्छ, अभ्यास र व्यायाम गर्नुपर्छ।
We have some few musicians here this morning leading us into singing.
अनि हामीलाई यहाँ हाम्रो सङ्गीतकर्ता भाइ बहिनीहरूले आज गीत गाउनको लागि अगुवाई गर्नुभयो।
How are you able to play? How are you able to play those music?
अनि कसरी तपाईँहरू चाहिँ यो गिटारहरू बजाउन सक्नुभयो?
You learn because you practice, yeah?
अनि तपाईँहरूले सिक्नुभयो र यसलाई चाहिँ के गर्नुभयो, अभ्यास निरन्तर गर्नुभयो। त्यही भएको कारणले गर्दा चाहिँ हामीले चाहिँ राम्रोसँग बजाउन सक्नुभयो।
Mozart. Mozart is known as one of the best pianists or the most famous musician in the world.
त्यो मोजार्ट भन्ने मान्छे चाहिँ एकदम राम्रो पियानो बजाउन सक्ने एउटा संसारकै एकदम नाम चलेको मान्छे।
आमा देख्नु। ओइ मम्मीलाई।
One day, a young lady asked him,
एक दिन एउटा केटी मान्छेले उसलाई सोध्यो,
how can I be like you?
अनि म पनि कसरी तपाईँ जस्तै हुन सक्छु भन्ने कुरा चाहिँ सोध्यो।
He replied,
अनि उसले चाहिँ जवाब दियो,
practice 8 hours in a day.
एक दिनमा 8 घन्टा तपाईँले अभ्यास गर्नुहोस् भनेर भनिदियो।
There's no magic.
त्यहाँ चाहिँ कुनै पनि कालो जादु छैन।
There is no shortcut.
अनि त्यो के अरे छोटो बाटो छैन त्यहाँ चाहिँ।
We all know Cristiano Ronaldo.
अनि हामी सबैजनालाई क्रिस्टियानो रोनाल्डो थाहा छ, थाहा छ?
Apart from physical activities, exercise, he practiced football 4 hours a day.
अनि उसले चाहिँ अरू कुराहरू भन्नेलाई पाखामा राखेर पछाडि राखेर उसले दिनको 4 घन्टा चाहिँ उसले चाहिँ के गर्थ्यो भन्दाखेरि चाहिँ अभ्यास गर्थ्यो।
Because of this kind of practices, it made them best in the world.
अनि त्यही अभ्यास निरन्तर गरेको कारणले गर्दाखेरि चाहिँ ऊ चाहिँ अहिले संसारको एकदम राम्रो खेलाडीमा ऊ गनिन्छ। 40 वर्ष लगभग पुग्न लागिसक्यो, अझ पनि राम्रो प्लेयर छ।
They also have two hands.
उनीहरूसँग पनि दुईवटा हात छन्, दुईटै खुट्टा छ, दुईटै आँखा।
They also have two legs, two eyes. Very normal, just like you and me.
अनि तपाईँहरू र म जस्तै।
If you want to achieve something great,
अनि यदि हामी कुनै पनि राम्रो कुरा लिन अथवा पाउन चाहन्छौँ भने
practice.
अभ्यास चाहिँ हामी गर्नुपर्छ।
We all have seen how children learn to walk.
अनि हामी सबैजनाले देखेका छौँ कि बच्चाहरूले कसरी हिँड्नको लागि चाहिँ उनीहरू चाहिँ अभ्यास गर्छन्।
They just don't walk just like this.
अनि उनीहरू चाहिँ हामी चाहिँ फ्याटफुट हिँडिहाल्दैन, उनीहरू लड्छन्, अनि फेरि बिस्तारै उठ्छन्, फेरि बिस्तारै हिँड्छन्, उनीहरू थाक्छन् पनि, अनि फेरि लड्छन्, फेरि उठ्छन्, फेरि हिँड्छन्।
They will fall, slowly stand, then again walk. They will get tired, they'll fall again, they will stand again, and walk again. And when we see them, you can do it, we say, we encourage them.
जब हामी उनीहरूलाई देख्छौँ अनि हामी उनीहरूलाई चाहिँ के सक्छ, उठा उठा भन्छौँ हामी।
Because we know that they can do it.
अनि हामीलाई थाहा छ कि उनीहरूले गर्न सक्छन्,
And we tell them to repeat over and over again.
अनि हामीले त्यो कुरा चाहिँ गरेको गरे गराएको गरे गर्छौँ।
Because if we don't tell them to repeat, they cannot learn.
अनि हामीले जब उनीहरूलाई नगर भन्छौँ तिनीहरूले सिक्न सक्दैनन्, त्यो कुराहरू गर्न सक्दैनन्।
So we encourage them to repeat.
तर हामी उनीहरूलाई के भन्छौँ, गरेको गरे गर बाबु, गरेको गरे गर नानी भनेर हामी भन्छौँ।
Because that's how they learn.
अनि त्यसरी नै उनीहरू के गर्छन्, सिक्दै जान्छन्, त्यसरी उनीहरू बढ्दै जान्छन्।
Because that's how they grow. Do you do that repetition when you grow tired spiritually?
अनि हामीले कुनै पनि कुराहरू चाहिँ आत्मिक रूपमा बढ्नको लागि चाहिँ गरेको गरे गरेको गरे गरेको गरे गरिराख्नुपर्छ हाम्रो जीवनबाट पनि।
Exercise and practice are essential to spiritual growth.
अनि अभ्यास र व्यायाम अथवा कुनै पनि कुराहरू निरन्तर गरिराख्ने कुरा चाहिँ आत्मिक जीवनमा माथि बढ्नको लागि चाहिँ एकदमै महत्त्वपूर्ण कुरा चाहिँ हुन्, गरिराख्नुपर्ने कुरा चाहिँ हुन्।
Hebrews chapter 5, verse 14
Hebrew 5:14 पदले
says, but solid food is for the mature,
अनि खदिलो खानेकुरा भनेको चाहिँ परिपक्वहरूको लागि हो।
who by constant use have trained themselves to distinguish good from evil.
अनि त्यो कुराले चाहिँ के गराउँछ परिपक्व कुराले भन्दाखेरि चाहिँ के कुरा असल हो, के कुरा खराब हो, त्यो कुरालाई चाहिँ छुट्याउन सक्ने क्षमता चाहिँ परिपक्व मानिससँग हुँदछ।
Maturity in Christ tells us what is right, what is wrong.
अनि आत्मिक रूपमा परिपक्व मान्छेले चाहिँ के कुरा ठिक हो, के कुरा बेठिक हो छुट्याउनको लागि चाहिँ स्पष्ट ज्ञान चाहिँ हुँदछ।
1 Timothy chapter 4, verse 7
पहिलो तिमोथी 4 अध्यायको 7 पदले, पहिलो तिमोथी 4 अध्यायको 7,
tells us to train or exercise ourselves towards godliness.
अनि हामीलाई चाहिँ यसले पहिलो तिमोथी 4 अध्यायको 7ले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ गरिराख, कुनै पनि काम चाहिँ अभ्यास गरिराख, त्यसले चाहिँ हामीलाई चाहिँ गडलिनेसलाई ठ्याक्कै के भन्छ, दयावन्त, दयालु, हजुर दयालु, करुणा, यही शब्दहरू आउँछ। गडलिनेस भन्ने बित्तिकै दयालु अथवा करुणा भन्ने शब्द, त्यसमा चाहिँ बढ्दै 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 लैजान सक्छ जब चाहिँ हामी कुनै पनि कुराहरू गरेको गरे गर्छौँ भन्ने कुरा चाहिँ रहेको छ।
To learn to teach,
हामीले सिकाउनका लागि सिक्छौँ,
we must do it again and again and again.
अनि यो कुरा चाहिँ हामीले गरेको गरे गरेको गरे गरेको गरे गर्नुपर्छ।
I'm a teacher,
उहाँ चाहिँ शिक्षक हुनुहुन्छ,
but I'm still learning even after 15 years of teaching.
अनि 15 वर्ष पढाइसकेर पनि उहाँ चाहिँ अझै के गर्दै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ।
I'm still learning new things, how to teach.
अनि अझै 15 वर्ष पढाइसकेर पनि अझै नयाँ कुराहरू के सिक्नुहुन्छ भने कसरी पढाउने भन्ने कुरा चाहिँ सिक्नुहुन्छ।
If I don't have any desire to learn,
अनि उहाँसँग यदि कुनै पनि सिक्ने कुरामा इच्छा हुँदैन थियो भने
I will stop growing how to teach.
अनि उहाँ चाहिँ रोकिनुहुन्थ्यो कि कसरी जसरी अहिले नयाँ कुराहरू सिक्दैछु भन्नुभएको छ, त्यो कुराहरू सिक्नको लागि चाहिँ उहाँ रोकिनुहुन्थ्यो।
But in order to develop myself,
अनि उहाँ चाहिँ आफैले आफैलाई बढाउनको लागि
I need to tell myself,
अनि उहाँले आफैले आफैलाई भन्नु पर्यो यो कुराहरू, यो चाहिँ पर्याप्त छैन भन्ने कुरा, अझै सिक्नुपर्छ भन्ने कुराहरू उहाँले आफैलाई इन्करेज गर्नुभयो।
you are not enough. You still have to learn more. I have to remind myself every time.
अनि आफैले आफैले आफैलाई सम्झना गराइराख्नुपर्छ यो कुरा।
So when I need help, where do I go to?
अनि जब हामीलाई आवश्यकता पर्छ, खाँचो पर्छ, हामी कहाँ जाने?
Go to God.
हामी चाहिँ कता जाने? परमेश्वरमा हामी जाने।
And that's how God helps us.
अनि यसरी नै हामीलाई परमेश्वरले चाहिँ के गर्नुहुन्छ, सहायता गर्नुहुन्छ।
To learn how to lead a singing,
अनि कसरी गीत गाउने भन्ने कुराहरू सिक्नको लागि
I have to practice over and over again.
अनि हामीले चाहिँ अभ्यास गर्नुपर्छ, गरेको गरे गर्नुपर्छ।
How can you learn? How can you lead singing perfectly? Just coming maybe 5-10 minutes ahead and then deciding, oh, in a rush, we will sing these things today.
हामी सङ्गति सुरु हुनुभन्दा पहिला 5-10 मिनट आउने अनि ल यो यो गाउँ, यो यो गाउँ भन्ने, यो यो गीत गाउँ भन्ने, अनि त्यसपछि के अरे त्यसरी नै गर्दै गयो भने चाहिँ हामी अगाडि बढ्न सक्छौँ? सक्दैनौँ। एकैछिनमा फ्याट आयो फ्याट आयो त्यसरी गर्न सक्छ र अगाडि बढ्न सक्छौँ? सक्दैनौँ।
No, it doesn't work like that.
अनि यसले चाहिँ काम गर्दैन हामीलाई चाहिँ।
Just like that, if we were reading the Bible,
अनि त्यसरी नै हामी यदि बाइबल पढ्छौँ भने
we just don't read the Bible,
हामी जब बाइबल नपढौँ मात्रै,
but we read to understand. We read to understand.
हामी नपढौँ मात्रै, तर पढौँ के को लागि? बुझ्नको लागि पढौँ।
So to understand, we have to study it again and again.
अनि के अरे बुझ्नको लागि चाहिँ पढेको पढे पढेको पढे पढेको पढे गर्नुपर्छ, अनि बल्ल बुझिन्छ।
And when we understand, we also have to tell it to others.
अनि जब हामी बुझ्छौँ अनि त्यो कुरा चाहिँ अरूलाई भन्न हामीलाई सहज हुन्छ।
Sometimes we also have to memorize it.
कहिलेकाहीँ हामीले सम्झना पनि गर्नुपर्ने हुन्छ त्यो कुराहरू।
And in order to learn more,
अनि यो चाहिँ के हो भन्दाखेरि चाहिँ सिक्दै जाने प्रक्रिया चाहिँ हुन्।
have to apply it in our daily life.
अनि हाम्रो जीवनमा, दैनिकी जीवनमा, हाम्रो जीवनमा चाहिँ त्यो कुरा चाहिँ के गर्नुपर्छ, लगाउनुपर्छ।
You know, when I was younger,
अनि हजुरलाई थाहा छ, उहाँ चाहिँ जब जवान हुनुहुन्थ्यो,
especially during my BA days, bachelor's,
त्यहाँ उहाँको ब्याचलरको दिनहरूमा
so every morning I read the Bible.
अनि उहाँ चाहिँ दिनदिनै बिहान बाइबल पढ्नुहुन्थ्यो।
Most of the time, I don't understand.
अनि धेरैभन्दा धेरै समय चाहिँ उहाँले बुझ्नु हुन्थेन, उहाँ चाहिँ पढ्नु मात्रै हुन्थ्यो, बुझ्नु हुन्थेन, पढ्नुहुन्थ्यो बुझ्नु हुन्थेन।
I just read, but I don't understand. But God helped me to keep on reading every day.
तर परमेश्वरले के गरिदिनु भयो, सधैँ सहायता गरिदिनु भयो कि पढेको पढे गर बाबु भनेर सहायता गरिदिनु भयो।
Just like me, you may not understand everything what is written in the Bible.
अनि उहाँले जस्तै स्वाट्ट पढ्दाखेरि चाहिँ एकैतालमा हामीले यो कुराहरू बुझ्नु नसकेला बाइबलको कुराहरू, तर हामी पढेको पढे पढेको पढे पढेको पढे गर्छ भने अवश्य पनि परमेश्वरले हामीलाई बुझ्नको लागि सहायता गर्नुहुन्छ। आमेन।
Don't give up.
नछोड्नुहोस् पढ्नको लागि।
And today we have our pastors, our teachers around us to help us understand.
हामीसँग पास्टरहरू हुनुहुन्छ, शिक्षक शिक्षिकाहरू हुनुहुन्छ, अगुवाहरू हुनुहुन्छ हामीलाई वचन बुझ्नलाई सहायता गर्नको लागि।
The same thing, it comes when it comes to prayer.
अनि उस्तै कुरा जब प्रार्थनाको कुरा आउँछ, हामीले प्रार्थना गर्न सिक्नको लागि अनि यो हामी चाहिँ गरेको गरे गरिराख्नुपर्छ।
To learn to pray, we have to do it over and over again. Number 4, time and patience.
4 नम्बरमा समय
धैर्यता।
र धैर्यता।
Growth requires time.
हुर्कनु अथवा वृद्धि हुनु भन्ने शब्दले चाहिँ समय लिन्छ।
It is a progress.
यो चाहिँ के हो भन्दा प्रक्रिया हो।
It is a development.
यो चाहिँ विकास हुने प्रक्रिया हो।
Along with time.
यो चाहिँ समय सँगसँगै जाने गर्दछ।
We should not expect to reach our goal overnight.
अनि हामीले दिउँसो जान्छ, राति आउने बित्तिकै हाम्रो उद्देश्यलाई पुग्न सकिन्छ भन्ने होइन।
It's not an instant achievement.
अनि यो चाहिँ फ्याट्टै हुने कुरा चाहिँ होइन।
Coming back to the example of children again.
अनि फेरि बच्चाहरूको उदाहरणमा हामी आउँछौँ।
A child takes time to walk, takes time to run, takes time to talk. It takes time to do other activities.
अनि यो बच्चाहरूले कहिले पनि फ्याट्टै बोल्न, हिँड्न, दौडन सक्दैन त्यो कुराहरू चाहिँ। यसले चाहिँ के गर्छ, समय लिन्छ। एक रातको कुरा जस्तो होइन यो चाहिँ।
Just like that, spirituality also takes time.
अनि यो चाहिँ के अरे आत्मिक रूपमा अगाडि बढ्नु भन्ने कुरालाई पनि के गर्छ, समय लिने कुरा चाहिँ हो, समय लाग्छ।
Do not expect maturity to take place or to happen in just 1 or 2 years' time.
अनि
1 or 2 years? Yeah, in just 1 or 2 years' time.
एकै वर्षमा नै ऊ परिपक्वतातिर, आत्मिक परिपक्वतातिर बढ्छ हुन्छ भन्ने कुरामा चाहिँ हामी आशा नगरौँ।
James chapter 1 tells us to be Patient in order to be mature.
याकुब एक अध्यायले के भन्छ भन्दाखेरि चाहिँ परिपक्वतातिर कोही बढ्दैछ भने चाहिँ धैर्यताका साथ कुर्नुपर्छ उसलाई भनेर भन्दछ।
Some newborn Christians want to know everything and do everything right away.
अनि कोही कोही नयाँ जन्मेका, नयाँ जन्म पाएका विश्वासीहरू चाहिँ सबै कुराहरू एकैछिनमा भएको चाहिँ उसलाई चाहिँ चाहन्छ।
They may not be willing to take time to study the Bible.
अनि उसले चाहिँ बाइबल पढ्नको लागि समय लिन नचाहला।
They may not be willing to develop their abilities.
अनि उनी उसको आफ्नो खुबीहरूलाई चाहिँ बढाउनको लागि इच्छुक नहोला।
Yet they want to be just like those mature members.
अनि त्यो नयाँ जन्म भर्खर पाएका, नयाँ जन्म पाएका मानिसहरू अथवा सदस्यहरू पनि त्यस्तै हुन्छ।
So, as a new member,
एउटा नयाँ सदस्य
we also have to learn how to be patient in order to grow in mature. Be patient.
हामी नयाँ एउटा कोही नयाँ जन्म पाएको व्यक्तिहरू हुनुहुन्छ भने हामी उसको लागि चाहिँ धैर्यतामा हामीले चाहिँ कुर्नुपर्छ। उसलाई ऊ चाहिँ परिपक्वतातिर डोर्याउँदै जानको लागि चाहिँ लगिनको लागि चाहिँ हामी धैर्यताका साथ कुर्नुपर्छ।
We have mature people here. Here in the
हामीसँग परिपक्व मानिसहरू पनि यहाँ हुनुहुन्छ।
They did not just get mature just like that.
होइन, उनीहरू फ्याट्ट चाहिँ के भएको होइन, परिपक्व भएका होइनन्।
It took them years and years of study and practice.
अनि उहाँहरू चाहिँ परिपक्व हुनको लागि चाहिँ उहाँहरूलाई चाहिँ वर्षौँ वर्ष अभ्यास र व्यायाम चाहिँ त्यो कुराहरूमा गरिराख्नु पर्यो। त्यही भएको कारणले गर्दा उहाँहरू चाहिँ के हुनुहुन्छ, परिपक्व हुनुहुन्छ।
So new members also, I want to encourage the new members not to get discouraged.
अनि म नयाँ विश्वासीहरूलाई, नयाँ सदस्यहरूलाई उत्साह दिन चाहन्छु कि
And I also want to encourage the older members, the matured ones also, to be patient in helping the new members.
अनि परिपक्व मानिसहरूलाई, परिपक्व सदस्यहरूलाई चाहिँ जो भर्खरै नयाँ जन्मेकाहरूलाई चाहिँ हुर्कनको लागि सहायता गरिदिनुहोस् भनेर चाहिँ म अनुरोध अथवा उत्साह गर्न चाहन्छु।
We have all the patience in the world when we wait for our child to grow up slowly.
अनि जसरी बच्चा बिस्तारै बढ्दै गए जसरी नै हामीले चाहिँ एकले अर्कालाई चाहिँ के अरे बढाउनको लागि चाहिँ कुर्नुपर्छ अथवा धैर्यतामा हामीले उनीहरूलाई सहायता गरिराख्नुपर्छ।
Just like we have patience on these small babies,
जसरी हामीसँग त्यो सानो बच्चाको लागि धैर्यता साथ हामी कुर्छौँ सबै कुराहरूको लागि,
we also need to have patience on our new members.
अनि हामीले परिपक्व हाम्रो सदस्यहरूले पनि नयाँ सदस्यहरूको लागि चाहिँ उनीहरूलाई परिपक्वतातिर डोराउनको लागि चाहिँ हामीले चाहिँ धैर्यताका साथ कार्य गर्नुपर्ने हुन्छ।
Some will grow fast.
कोही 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 चाहिँ छिट्टै हुर्किहाल्छन्,
Some will grow very slow, like me.
कोही कोही चाहिँ धेरै एकदम सुस्तारी बढ्नुहुन्छ उहाँ जसरी नै।
Give time some time.
अनि हामी सबैजनाले केही समय चाहिँ उहाँको लागि चाहिँ के गर्नुपर्ने हुन्छ, दिनको लागि दिनुपर्ने हुन्छ धैर्यताको साथ।
So not only be patient, but we should not also become discouraged by mistakes or rebukes.
जब के अरे कोही हुर्कँदैछ बढ्दैछ भने चाहिँ उसले गरेको गल्तीहरूमा चाहिँ हामीले चाहिँ हप्काउने कुराहरू चाहिँ गर्नु चाहिँ हुँदैन। कहिलेकाहीँ चाहिँ हामीले त्यो के गल्ती गरेन भनेर हामी कराउँछौँ, त्यो कुराहरू चाहिँ गर्नु हुँदैन।
Just like babies, when they grow up, they make mistakes of falling down or tripping over.
जब त्यसरी नै कुनै एकजना व्यक्ति परिपक्वतातिर बढ्दै हुनुहुन्छ, नयाँ मान्छे भने चाहिँ हामीले उसलाई हप्काउनु हुँदैन। तर बच्चालाई हामी हेर्छौँ भने ऊ लड्छ र हामीले उसलाई हप्काउँछौँ र हप्काउनु फेरि गर बाबु भनेर भन्छ नि, त्यसरी नै हामीले उसलाई चाहिँ नयाँहरूलाई चाहिँ उत्साह चाहिँ गरिराख्नुपर्छ।
Sometimes, just like the small babies, when they grow up, they will fall, they'll get bruises, they'll get injured.
अनि जब बच्चाहरू के अरे हुर्काउँदै बढ्दै जाने क्रममा चाहिँ उनीहरू लड्छन् अनि घाउहरू लाग्नेहरू हुँदछ।
And when they first learn how to drink milk,
अनि उसले कसरी दुध पिउने भन्ने कुरामा
they will also spill.
अनि उनीहरूले चाहिँ त्यो कुरा चाहिँ के गर्न सक्छ, भमिट गर्न के निकाल्न सक्छ,
And when they eat, they also spill the food.
पोखाउन सक्छ भन्नुहोस्। अनि उनीहरूले त्यो खानेकुराहरू पनि छरपष्ट गर्न सक्छ।
When they eat with their spoon, they also will just drop the spoon.
अनि चम्चाले खाँदै गर्दाखेरि पनि चम्चा पनि के गर्न सक्छ, फालिदिन सक्छ अथवा खसाल्न सक्छ।
So a lot of mistakes.
धेरै गल्तीहरू चाहिँ उनीहरूले गर्दछन्।
A lot of mistakes happen while growing up.
अनि धेरै गल्तीहरूले चाहिँ उसलाई चाहिँ के गर्छ, सुध्रन अथवा वृद्धि हुँदै जानलाई चाहिँ सहायता गर्छ।
You see, growing up is tough.
अनि हामीले चाहिँ के देख्छौँ भन्दाखेरि चाहिँ वृद्धि हुँदै जाने क्रियाकलाप चाहिँ यी सबै कुराहरू चाहिँ हामी देख्छौँ।
Just like that, new converts will also make a lot of mistakes.
अनि त्यसरी नै सानो बच्चाले जसरी नै नयाँ विश्वासीहरूले पनि के गर्छन्, धेरै खालका गल्तीहरू गर्न सक्छन्।
So for the matured ones,
तर परिपक्वहरूले चाहिँ
we have to be patient in when correcting them.
अनि हामीले धैर्यताका साथ उनीहरूलाई चाहिँ सुधार्ने काम चाहिँ हामीले गर्नुपर्छ परिपक्वहरूले।
And we have to continue to encourage them not to give up.
अनि हामीले चाहिँ छोडिदिनु हुँदैन, तर उनीहरूले गल्ती गर्यो भन्दैमा छोडिदिएर होइन, तर उनीहरूलाई उत्साह दिँदै हामीले चाहिँ निरन्तर उनीहरूलाई अगाडि बढाउनु चाहिँ पर्दछ।
When we look at the Bible, you'll find some great warriors of faith or heroes of faith.
जब हामी बाइबलमा हेर्छौँ अनि हामीले बाइबलमा हेर्छौँ भने चाहिँ एकदम विश्वासका लडाकुहरूलाई, विश्वासका हिरोहरूलाई हामी देख्न सक्छौँ।
Look at Moses.
मोसालाई हामी हेर्छौँ भने
He is not perfect.
ऊ चाहिँ सिद्ध थिएन।
When God called him to lead the Israelites out of Egypt,
अनि जब परमेश्वरले उसलाई चाहिँ इजरायललाई चाहिँ के अरे अगुवाई गर्नको लागि भन्नुभयो मिश्रबाट,
he said to the Lord, Lord, I'm like this, I cannot speak well, like that, full of excuses.
अनि उसले चाहिँ के गर्यो, प्रभु म त बोल्न नै सक्दिनँ, धेरै किसिमका बहानाहरू उसले चाहिँ प्रभुको परमेश्वरको अगाडि गरेको कुरा चाहिँ हामी देख्छौँ।
David, the greatest king of Israel,
अनि इजरायलको एकदम महान राजा दाउदलाई हामी हेर्छौँ भने पनि ऊ पनि सिद्ध थिएन।
he was also not perfect. He committed adultery with Bathsheba.
उसले चाहिँ बत्सेबासँग चाहिँ व्यभिचारको कार्य गर्यो।
And he was rebuked by Prophet Nathan.
अनि उसलाई चाहिँ कसले करायो, नाथान भन्ने अगमवक्ताले चाहिँ उसलाई चाहिँ गाली गरेको, कराएको कुरा चाहिँ, हप्काएको कुरा चाहिँ हामी देख्छौँ।
Apostle Peter,
पत्रुसलाई हेर्छौँ भने प्रेरित पत्रुसलाई उसले येशूलाई 3 पटकसम्म इन्कार गर्यो।
he denied Jesus 3 times. Before that, he was seen as like a number one among the apostles.
अनि जब उसले के अरे सबै प्रेरितहरूको अगाडि उसले म नम्बर 1 हो भनेर उसले सोच्दथ्यो,
And he denied the Lord 3 times.
त्यही मान्छेले चाहिँ ख्रिस्ट येशू प्रभुलाई चाहिँ 3 पटकसम्म इन्कार गरेको कुरा चाहिँ आफैले आफैलाई दामी भन्ने मान्छेले 3 पटक इन्कार गर्यो।
Not only one. Not only. And Paul,
पावललाई पनि हामी हेर्छौँ भने
he used to persecute the Christians before his conversion.
उसको परिवर्तनभन्दा अगाडि चाहिँ उसले चाहिँ क्रिस्चियनहरूलाई चाहिँ के गरेको थियो, सताउने काम चाहिँ उसले गरेको थियो।
In another apostle, Thomas,
थोमालाई हामी हेर्छौँ भने
after Jesus' resurrection,
प्रेरित थोमालाई हामी हेर्छौँ भने पनि येशू ख्रिस्टको पुनरुत्थानपछि उसले चाहिँ येशू ख्रिस्टमा चाहिँ के गर्यो, शङ्का गर्यो।
he doubted Jesus. And after Jesus was arrested and crucified,
अनि जब येशू ख्रिस्ट के गर्ने रे, एरेस्ट भयो, पक्राउ पर्नुभयो र अनि उहाँले क्रुसमा राखियो।
where were his apostles?
अनि उहाँका ती प्रेरितहरू कहाँ थिए?
They all escaped. They all abandoned their master.
उनीहरू चाहिँ के गरे, छरपष्ट भए, आफ्नो गुरुलाई छोडेर चाहिँ उनीहरू चाहिँ के गरे, जताततै छरपष्ट भएको कुरा चाहिँ हामी देख्छौँ।
You see, all these heroes of faith mentioned in the Bible, they are not perfect.
अनि सबै यी बाइबलका देखाइएका विश्वासका हिरोहरू पनि के थिएनन्, सिद्ध थिएनन्।
But they were all remembered today as God's greatest servants.
र पनि हामीले उनीहरूलाई अझै पनि के देख्छौँ भन्दा चाहिँ परमेश्वरको महान महान सेवकहरू भनेर चाहिँ हामी देख्छौँ अझै पनि।
Great servants of God are not people who live their life perfectly or without sinning.
अनि परमेश्वरको महान सेवकहरू चाहिँ पाप बिना जिउँछन् भन्ने कुरामा चाहिँ देखिँदैन।
But these are the people who learn from their mistakes and continue to serve God faithfully.
अनि तर तिनीहरूलाई चाहिँ देखिएको छ कि जसले आफ्नो गल्ती र पापलाई स्वीकार गरेर परमेश्वरको सेवामा निरन्तर अगाडि बढेकोहरूलाई चाहिँ के गरेको छ, यहाँ हिरो भनेर चाहिँ राखिएको छ।
I was told your church, this church, will be celebrating 25 years of God's faithfulness.
उहाँलाई जानकारी आएअनुसार चाहिँ यो चर्चले चाहिँ अबको केही वर्षमा चाहिँ 25औँ वर्षको जुब्ली मनाउँदैछ भन्ने कुरा चाहिँ उहाँले सुन्नुभयो।
That means that this church is not crawling like a baby anymore, but it's already started to walk.
अनि यो चर्च, यो भन्नुको मतलब 23 वर्ष पुग्नु भनेको चाहिँ बच्चाहरूसँगै घिसिँदै हिँडेको अवस्था चाहिँ होइन। यो चर्च चाहिँ अब चाहिँ यो चर्च चाहिँ के गरेको हो, परिपक्वतिर डराइसकेको चर्च हो।
You're already growing into maturity.
अनि सबैजना चाहिँ केमा, परिपक्वतामा बढ्दै जानुभएको अवस्था हो।
I want to urge you, I want to encourage you to start preparing for the Silver Jubilee celebration starting now.
अनि आजदेखि नै म उहाँ यो हजुर सबैजनालाई मण्डलीलाई उत्साह गराउन चाहनुहुन्छ कि आजदेखि नै 25औँ वर्षको लागि जुन जुब्ली हामी मनाउँदैछौँ आजदेखि नै तयारी सुरु गर्नुहोस् भनेर उहाँ भन्दै हुनुहुन्छ।
In case if you haven't started planning now. In case if you haven't started planning.
यदि हामीले यो कुरा सुरु गरेका छैनौँ भने चाहिँ
My home church back in Nagaland,
उहाँको नागाल्यान्डको चर्चमा चाहिँ
we will be celebrating 50 years in 7 years.
7 वर्षपछि चाहिँ उहाँहरूको चर्च चाहिँ 50औँ वर्षमा टेक्नुहुन्छ।
We are also still a very young church actually.
अनि उहाँहरू चाहिँ अझै पनि जवान चर्च हुनुहुन्छ।
7 years to go,
7 वर्ष अझै आउन बाँकी छ।
and we have already started to plan.
अनि उहाँहरू अहिलेदेखि नै त्यो 50औँ वर्ष 7 वर्ष अगाडि पछाडि हुने कुरालाई चाहिँ अहिलेदेखि नै सुरुवात गरिराख्नु भएको छ।
I don't know how long, after how many years you will be celebrating your Silver Jubilee, but I really want you to start preparing.
अनि कहिले हो त्यो हामीले मनाउने त्यो चाहिँ हामीलाई थाहा छैन, तर उहाँलाई थाहा छैन, तर पनि आजदेखि नै त्यो कार्यक्रमको लागि, त्यो कामको लागि चाहिँ तयारी गर्नुहोस् भनेर चाहिँ उहाँ भन्दै हुनुहुन्छ, उत्साह गर्दै हुनुहुन्छ।
Everybody's contribution, everybody's effort needs to be to come together.
अनि सबैजनाको then, सबैजनाको सहायता चाहिँ यो कार्यक्रम गर्नको लागि चाहिँ हुनुपर्छ।
यो मण्डली पास्टरको होइन, पास्टर माइतेको होइन, डिकन अमरको होइन, सबजनाको हो।
अङ्ग्रेजीमा भन्नु।
It's in English. It's your church. It is your church.
यो हाम्रो सबैजनाको चर्च हो, पास्टरको मात्रै होइन, मेरो मात्रै होइन, हामी सबैजनाको चर्च हो यो चाहिँ।
So I want you to come together, join together as one in celebrating this 25 years of God's faithfulness. It's a huge step into maturity.
अनि सबैजना एकसाथ भएर हामी 25औँ वर्षको जुब्ली हामी मनाउँ। अनि यसले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ परिपक्वताको एकता देखाउँदछ।
I pray that God will use this church to expand His kingdom, not only in Pokhara, but also beyond Pokhara.
हामी भनौँ पहिला, उहाँ यो भनेर प्रार्थना गर्नुहुन्छ कि यो चर्चले प्रभुको काम चाहिँ पोखरामा मात्र नभइकन पोखराभन्दा बाहिर पनि प्रभुको काम र प्रभुको राज्य चाहिँ विस्तार गर्नु भएको होस् भनेर उहाँ चाहिँ प्रार्थना गर्न चाहनुहुन्छ।
Set an example.
एउटा उदाहरणको लागि,
Show others.
उदाहरणमा रहेर अरूहरूलाई आफ्नो उदाहरण देखाएर
And show others that what Beri Farm Baptist Church can do.
अनि अरूहरूलाई यो कुरा हामी देखाउनु जरुरी छ कि ख्रिस्ट येशू भेरीफार्म चर्चले चाहिँ येशूमा भएर हामी के गर्न सक्छौँ भन्ने कुरा।
Not something normal,
यो साधारण कुरा चाहिँ होइनन्,
but something very special for the Lord.
विशेष प्रकारको परमेश्वरको लागि हामी भेरीफार्म चर्चले गर्न पर्छ।
So that your children's children's children will be speaking about it even after you die.
अनि हामी मरिसकेपछि नि ताकि हाम्रो नाति पनातिहरूले चाहिँ हाम्रो बारेमा यो कामको बारेमा चाहिँ वर्णन गरिराखोस्, त्यो खालको काम चाहिँ हामीले गर्नुपर्छ।
I pray that God will bless this church mightily and will use this church for His kingdom.
अनि उहाँ चाहिँ यो भनेर हाम्रो चर्चको लागि प्रार्थना गर्नुहुन्छ कि अनि परमेश्वरले यो चर्चलाई अझै उहाँको महान कामको लागि अगाडि बढाउनु भएको होस् भनेर चाहिँ उहाँ प्रार्थना गर्न चाहनुहुन्छ।
All glory and honor belongs to our God.
अनि सबै महिमा, आदर, मान, इज्जत हाम्रो परमेश्वरलाई भएको होस्। जय मसीह।